लोग्नेलाई झुक्क्याएर 5 वर्षकी छोरी लिएर हिँडेकी आमाले दोस्रो विवाह गरेर गइन् अनि दोस्रो विवाह गरे रुँदै मिडियामा आइन् दर्शकबिन।
उनीहरूलाई आफ्नो बाबासँग।
झापाका स्थानीयवासी बुद्धिजीवी आमा दिदी, आमा बुवा, दिदी बहिनी, दाजुभाइ सम्पूर्णलाई के भन्न चाहनुहुन्छ झापामा रहनुहुने?
यदि मलाई बच्चामा कहीँ देख्नु भएको छ, मेरो बाबा र मम्मीहरूलाई देख्नु भएको छ भने, थाहा छ भने भनिदिनु, यो भिडियोलाई सक्दो सेयर गरिदिनु, मेरो बाबासम्म पुर्याइदिनु भन्ने म भन्दछु उहाँहरूलाई।
यदि बाबाको नाम फेरि भनिदिनुहोस्।
मेरो बाबाको नाम चाहिँ गोपाल राई अनि मम्मीको नाम चाहिँ अमृता राई। मेरो मम्मीले चाहिँ नाम चेन्ज गरिरहनुहुन्छ, अब देख्नु भएको छ कि छैन। जति सक्दो सेयर गरेर चाहिँ मेरो मम्मी बाबाको हातमा, मेरो दिदी बहिनीको हातमा चाहिँ पुऱ्याइदिनु भन्ने म आशा गर्छु।
दिदीबहिनीको नाम पनि भन्नु न।
दिदी बहिनीको नाम
दिदीको नाम सुशीला राई, जलसा राई, अनि दाईको नाम सुशील राई, अनि अर्को दिदी अस्मिता दिदी।
अस्मिता।
हजुर।
अस्मिता।
उनीहरूलाई आफ्नो बाबासँग छुटेको देख्दा अनि आफूले चुप लागेको छु, अनि फेरि बस अनि एक्लै छरमा गएर धेरै छरमा गएर राति बिताउने गर्छु, किनकि बाबाको धेरै याद आउँछ।
घरमा श्रीमानलाई झुक्क्याएर माइत मामला जाने है भनेर एउटी 5 वर्षकी छोरी लिएर हिँडेकी आमा अर्कैसँग विवाह गरिसकेपछि छोरीलाई अलपत्र पारेर फेरि दोस्रो बिहेबाट पनि तेस्रो बिहे गरेर भागेर लापत्ता भइसकेपछि छोरीको भयो बिजोग। दर्शकबिन, ल हेर्नुहोस् त यो भिडियो जस्ताको तस्तै।
तब म एकदम आफूले रोक्न सक्दिनँ रुनलाई, आफ्नो बाबासँग छुटेको देख्दा अनि आफूले चुप लागेको छु, अनि फेरि बस अनि एक्लै छरमा गएर धेरै छरमा गएर राति बिताउने गर्छु, किनकि बाबाको धेरै याद आउँछ नि त।
त्यो सानोमा दिएको लुगा तपाईँको मम्मीले मामाली जाने भनेर तपाईँलाई ढाँटेर काठमाडौँ लिएर आउनुभयो, अर्को बिहे गर्नुभयो।
हजुर,
त्यो बेला दिएको लुगा अझै छ?
अझै छ नि। मैले कति सम्हालेर राखेको छु आफ्नो रुममा, कसैले छुन दिन्न राखेको छु, अनि कसैलाई पनि दिएको छैन, राखेको छु मैले।
त्यो लुगामा आफ्नो बुवा भएको महसुस गर्नुहुन्छ? कति वर्ष भयो होला नि त्यो लुगा तपाईँले राख्नुभएको
सायद सानैबाट मैले जतन गरेर राखेको छु। सानै जब मम्मीसँग हुँदा नि त्यही लुगा राख्थेँ, त्यही बच्चा हुँदा त्यही लुगा लगाउँथेँ, अनि ठुलो भएपछि चाहिँ त्यसलाई फटाएर सम्हालेर प्लास्टिकमा हालेर राखेको छु।
अहिले? नानीको कुराले एकदमै भावुक बनायो। जुन बेला सानो हुँदाखेरि उहाँको है, हामी कोसिस गर्छौँ तपाईँको बुवालाई जसरी पनि भेट्नेछौँ। के नाम हो तपाईँको?
मेरो नाम रश्मि राई हो।
रश्मि।
हजुर।
ओके, तपाईँ यहाँसम्म कसरी आइपुग्नु?
हेलो साथीहरू, सेवा सेवारो फ्याफुला जोजोलोपा तासी देले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी ब्रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ आफ्नो लोग्नेलाई झुक्क्याएर 5 वर्षकी छोरी लिएर हिँडेकी आमाले दोस्रो विवाह गरेर गइन् अनि दोस्रो विवाह गरे ठाउँमा फेरि छोरीलाई त्यहाँ छोडेर छोरीलाई बिजोग बनाएर तेस्रो विवाह गरेपछि छोरी रुँदै रुँदै मिडियामा आइन्। दर्शकबिन, गरिब दुखी र समस्यामा परेका भगवानै बनेर आएका तिनचुरे अनलाइन टिमका देवेन्द्र लिम्बूका सहकर्मी साथी खेम देवानले ल्याए अति नै दर्दनाक दुःख लाग्दो भिडियो भने कति साह्रो पापी पापी रहेछन् आमा चाहिँ भने आफ्नै बाउसँग बस्न दिएर हिँडेकी थिइन् भने यी छोरीले यतिको दुःख पाउने नै थिएनन्। बिचरा छोरी भन्छन्, मेरो बाबाले किनिदिएको सानामा किनिदिएको लुगा मैले अहिलेसम्म सम्हालेर राखेको छु। अहिले म 15 वर्षकी भएँ। मलाई 5 वर्षकी हुँदाखेरि आमाले सानो बाउसँग ल्याइन्। सानो बाउसँग आमाको केमा कुरो मिलेन, मलाई त्यहीँ छोडेर आमा लापत्ता भएपछि मेरो यो बिजोग भयो र मेरो बुवा कहाँ छन् होला। मेरो बुवा सानोमा मलाई अति नै माया गर्नुहुन्थ्यो। आमाले मलाई मामला जाने छोरी भनेर ढाँटेर लिएर हिँडेपछि म पनि आमासँग गएँ, तर आमाको बुद्धि अर्कै रहेछ। आमाले दोस्रो विवाह गरेर सानो बाउसँग 2-4 महिना राख्नुभयो। फेरि सानो बाउलाई पनि छोडेर म सानो बाउसँग बसेँ। उनी आमा कता गइन् कता गइन्, तेस्रो विवाह गरेर मेरो भयो बिजोग र मेरो बुवा कहाँ छन्, सबैजनाले खोजिदिनु हुन विनम्र अनुरोध गर्छु भन्दै रुँदै रुँदै आइन् यी छोरी। कति बिजोग लाग्यो, अति नै बिजोग भयो, अति नै माया लाग्यो। दर्शकबिन, तपाईहरुको घरमा पनि छोरी छ र तपाईहरुलाई पनि छोरीको माया लाग्छ भने यो छोरीको बुबा भेट्नका लागि यो भिडियो सक्दो भन्दा सक्दो सेयर गर्नुहोस् कि यी छोरीले छिट्टै नै आफ्नो बुवा पाउन्, किनकि उनले सानाका कुराहरू याद गरेर झरझरी रुँदैछिन् कि मेरो बुवाले यति माया गर्नुहुन्थ्यो, यति माया गर्नुहुन्थ्यो, बुवाले किनेर दिएको एउटा लुगा अहिलेसम्म मैले फ्याँकेकै छैन, अरू कसैले छोइदियो भने पनि मलाई रिस उठ्छ, मेरो बुबाको माया मलाई त्यति लाग्छ, मेरो बुबा कहाँ हुनुहुन्छ होला, कसो गर्दै हुनुहुन्छ होला, ती दिन पहिला जाने आमा मलाई अब चाहिँदैन, जे जसो भए पनि मेरै बुबाको खाँचो छ, मलाई छिटोभन्दा छिटो बुवा खोजिदिन सम्पूर्ण सहयोगी मनहरूमा सहयोगको अपिल गर्दै आउनुभएकी यी नानीका लागि तपाईहरुले यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गरी यी छोरीको बुवा भेटिन सहयोग पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दछु। दर्शकबिन, बिचरा आमा पनि कति साह्रो अपराधी रहेछन्, आफ्नो श्रीमानसँग बस्न नसके छोरीलाई उही श्रीमानसँग छोडिदिएर गएकी थिइन् भने दुःख सुख साथमा राख्ने थिए र अहिले यी दुःख पाउने थिएनन्। यी छोरी अहिले हेर्नुहोस् त, न यता न उता, घरको न घाटको बनाइन्, कति पापी आमा रहेछन्, कहाँ गएर अहिले रमाउँदै होलिन् भने। कान्छो बाउले पनि सानो हुन्जेली त दुःख सुख हेरेको रहेछ, तर अहिले ठुलो भइसकेपछि त्यही छोरीलाई गिद्धे नजर लगाएपछि समाजसेवीहरूले नानीलाई अहिले उद्धार गर्दै खेम देवानको साथमा ल्याइसकेका रहेछन्। दर्शकबिन, खेम देवानको साथमा आएकी यी छोरीलाई अब सबैजनाले उद्धार गर्नुपर्छ र गरिब दुखी समस्यामा परेकालाई सबैले साथ दिनुपर्छ भन्ने मान्यताका साथ यो भिडियो मैले बनाएको भने मेन इम्पोर्टेन्ट यी छोरीको बुवा कहाँ छन् होला र यी छोरीको बुवाले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको छोरी रुँदै गरेको भिडियो मैले अगाडि क्लिप राखिदिएको छु, तुरुन्तभन्दा तुरुन्त तपाईँले कमेन्ट गर्नुहोस् र तपाईँको छोरी भेट्नलाई हामी सहयोग गर्नेछौँ भन्दै छिटोभन्दा छिटो यो भिडियोलाई सारा दुनियाँमा फैलाउनु पर्ने भएको छ। दर्शकबिन, यी छोरी चिच्याएको सुन्दा र यी छोरी रोएको सुन्दा मेरो आँखाबाट आँसु बरबरी झरो भने पक्कै पनि तपाईँहरूले यो भिडियो हेरेपछि तपाईँको पनि आँखामा आँसु झर्ने नै छ। त्यो स्वरूप तपाईँले एउटा भिडियो सेयर गरेर यी नानीको बुवा खोज्न सहयोग पुर्याउनुहुन्छ भन्ने आशा मैले जहाँसम्म राख्दछु। दर्शकबिन, हो दर्शकबिन, बिचरा छोरी रुँदै रुँदै मिडियामा आइरहेछिन्। बिचरा अहिले 5 वर्षमा हराएकी छोरी 15 वर्षकी भइछिन्। आफ्नो बुवा कहाँ के गर्दै होलान्, आमाले त बिचल्नी पारिन् पारिन्, तर मेरो बुवाको माया मलाई अति नै लाग्छ। बुवाको मायाले गर्दा बुवाले सानोमा किनिदिएको लुगा मैले अहिलेसम्म फ्याँक्न पनि सकेको छैन भने नलगाइकन जतन जतन गरेर राखिरहेको छु। यो मेरो बुवाप्रतिको माया हो भन्छन्। साँच्चीकै अचम्म, हेर्नुहोस् त आफ्नो सन्तानले आफ्नो परिवार खोजेको। पैसाले मातेर पोइ खोज्दै हिँड्ने आमाका कारणले गर्दा यसरी छोराछोरीले दुःख पाए कि दर्शकबिन अति नै दुःख पाए। साँच्चीकै भन्नुपर्दा तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो हेर्नुहोस्, किनकि पैसाले मातिएर हिँडेकी आमाका कारणले यी चिचिला बच्चाले दुःख पाउनु पाए। किनभने उनी गतिले थिइन् भने एउटा श्रीमान छोडेर गइन्, दोस्रो श्रीमानमा नि घरबार नभएपछि त्यो श्रीमानसँगै एउटा छोरो छोरी छोडिदिएर बिजोग बनाएर हिँड्ने। अनि हेर्नुहोस् त आफ्नो बाउबाट अर्को ठाउँमा लाने, अर्को ठाउँ लगेर फेरि को को व्यक्तिसँग छोडेर फेरि तेस्रो बिहे गर्दै हिँड्ने यी।